नेपालमा पहिलो पटक यस्तो अचम्मको कुरा भइरहेको छ जुन सुनेर तपाईहरु पनि आफै दङ्ग पर्नु हुनेछ। यो भन्दा पहिलाको अवस्था कस्तो थियो भन्दा जब हिन्दी फिल्म नेपालमा आउँछ त्यसपछि सबै नेपाली फिल्महरूलाई पछारेर एक नम्बरमा आउँथ्यो र रिलिज भएका सबै नेपालीहरूले जहिले पनि घाटा बेहोर्नु पर्ने अवस्था थियो। तर यसपालि भने ठिक उल्टो भएको छ। चलचित्र जारी प्रदर्शन भएको एक हप्तापछि सलमान खानको नयाँ चलचित्र किसीका भाइ किसीकी जान प्रदर्शनमा आएको थियो। चलचित्र प्रदर्शन भए लगत्तै सबैजनाको मनमा के डर थियो भन्दा अब चलचित्रले जारीलाई खान्छ, कप्लाक्कै निल्छ भन्ने सबैलाई मनमा लागेको थियो। तर त्यस्तो भएन, जारीले नै उल्टो त्यसलाई निल्ने अवस्था आएको छ। हिजो शुक्रबारबाट नै सलमान खानको फिल्म रिलिज भए लगत्तै अहिले झन् जारीले डबल धमाका मचाइरहेको छ। हिजोबाट नै चलचित्रले एकदमै बबाल बक्स अफिसमा कलेक्सन गर्न सफल भएको छ। अब नेपाली जनता जागिसकेका छन् कि उनीहरूले आफ्नै देशको कलाकारहरूलाई आफ्नै देशको फिल्मलाई माया गर्नुपर्छ भनेर प्रष्ट रूपमा बुझेको देखिन्छ। यस्ता प्रतिस्पर्धा पहिला पनि भएका थिए, तर ती प्रत्येक प्रतिस्पर्धामा हिन्दी चलचित्रले जितेको थियो। तर यो पहिलो पटक हो कि नेपाली चलचित्रले हिन्दी चलचित्रलाई जितेको छ। त्यो पनि चान्चुन कलाकारको चलचित्र होइन, सलमान खानको चलचित्रलाई दयाहाङको चलचित्रले पप्लाक्क निलेको छ। हेर्नुहोस्, र यस्तो अवस्था देखेर नेपालका अरू सम्पूर्ण कलाकारहरू दङ्ग परेको अवस्था छ। अनमोल केसीदेखि लिएर सम्पूर्ण कलाकारहरूले सोचिरहेका छन् कि यस्तो पनि हुने रहेछ नेपालमा, हामीले राम्रो कन्टेन्ट बनायौँ भने राम्रो हुने रहेछ। त्यसैले दयाहाङ राईलाई र मेरुना मगरलाई एकचोटि सबै मिलेर धन्यवाद चाहिँ दिनैपर्छ कि यति ठुलो प्रतिस्पर्धामा पनि उनीहरू पछि हटेनन् र उनीहरू अगाडि बढी नै रहे र यति राम्रो अभिनय गरेर नेपाली फिल्म जगतलाई यहाँसम्म पुर्याउनमा सहयोग गरे। यस्तै सबैजना कलाकारहरू एकअर्कामा झैझगडा नगरिकन उनीहरू मिलेर काम गरे भने पक्कै पनि नेपाली सिनेमा पनि विश्व सामु जान सक्छ र विश्व सामु नेपाली फिल्म जगतले खान सक्छ। जस्तो कबड्डी 4 र जारी चलचित्रलाई हिन्दी अथवा इङ्ग्लिसमा डब गरेर विश्वव्यापी रूपमा प्रदर्शन गर्न सक्ने हो भने कति धेरै कमाउन सफल होला, हामीले सोच्न पनि सक्दैनौँ। र यदि तपाईँहरूले पनि चलचित्र जारी हरमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर एउटा प्रतिक्रिया दिन नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।